दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ दीपक साउद। उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग म विशेष गरी नेकपा माओवादी केन्द्रको अहिले अब केन्द्रीय समिति बैठकको तयारीमा छ, त्यसबारे केही कुराकानी गर्छौँ र राष्ट्रिय राजनीतिमा पनि स्वाभाविक रूपमा केन्द्रित रहन्छौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
सुरुवात मैले कहाँबाट गरेँ भने एउटा अचम्मको दृश्य देखियो क्या। एउटै दिन राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यहाँको पार्टीका अध्यक्ष प्रचण्डले सुशासनबारे विचार राख्दै हुनुहुन्थ्यो अनि यहाँहरूको पार्टीको स्थायी समिति बैठकमा चाहिँ सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपतिलाई रेड कार्पेट बिछ्याइएको थियो। के सन्देश दिन खोजिया हो यो?
अब पार्टीको जुन आन्तरिक कुरा र सरकारको कुरामा भिन्नता छ। सरकार एउटा लागू गर्ने ठाउँमा सुशासनदेखि अभियान हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनिसके पश्चात जो सुशासनको 18 महिने जुन अभियान बनेको थियो, यसले एउटा सकारात्मक जनतामा आशा, एउटा भरोसाको सन्देश दिएको थियो।
हजुर,
उहाँले त्यो सन्दर्भलाई बोल्न खोज्नुभएको होला। र बाँकी पार्टीलाई कसरी सुदृढ गरेर लैजाने, पार्टीभित्र पनि प्रश्न उठेका र प्रश्न उठी पनि रहन्छन्, त्यसको समीक्षात्मक रूपले आत्मआलोचित समीक्षा र पार्टीलाई कसरी एउटा सुदृढ गरेर लैजाने भन्ने सन्दर्भ होला। र जहाँसम्म तपाईँले उपराष्ट्रपतिज्यूको कुरा गर्नुभएको छ, संवैधानिक ठाउँमा जाँदा पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएर जाने ठाउँ हुन्छ र त्यसको लागि फेरि आउँदा पनि त्यसको एउटा प्रक्रिया छ।
हजुर,
त्यो प्रक्रिया अनुरूप नै पार्टीले एउटा होमवर्क गरिराखेको होला। यद्यपि केन्द्रीय कमिटी भर्खरै 21 गते तयारी छ। आज त केन्द्रीय कमिटीको स्थायी कमिटीले एजेन्डा तय गर्ने मिटिङ थियो, त्यसमा तपाईँले भन्नुभएको कुराहरू त्यहाँ देखिराखेका होला र केन्द्रीय कमिटीको बैठकसम्म आउँदा कसरी जान्छ बल्ल यसलाई चाहिँ अगाडि बढाउन सकेला।
उहाँले राज्यको अभिभावक, राज्यको वरीयताको दोस्रो नम्बरमा रहेको व्यक्तिले स्थायी समिति बैठकमा जानुभयो नि त। उहाँले त्यो सबै त्याग गरिसक्नुभयो, पार्टीको सदस्यता लिइसक्नुभयो, उहाँ पार्टीको सदस्य भइसक्नु भयो फेरि।
यस्तो छ, पार्टीको सदस्य बिना त पार्टीको मिटिङमा जाने कुरा रहेन, होइन? र फेरि त्यसको एउटा प्रक्रिया छ, मैले अघि भने जो संवैधानिक ठाउँमा गइसकेको मान्छे फेरि पार्टीमा क्रियाशील हुनुपर्दा को विधिहरू जुन किसिमबाट त्यो विधि कसरी अपनाउने भन्ने कुरा एउटा विधि छ।
हजुर,
जसरी संवैधानिक त्यो ठाउँमा जाँदाखेरि पार्टीका सबै जिम्मेवारबाट राजीनामा दिएर पार्टी सदस्यतै नरहने गरी जाने कुरा छ अभ्यास। र फर्किँदा फेरि राज्यले त्यो ठाउँमा त्यो स्थानमा दिएको सेवा सुविधा र सबै किसिमको सम्मान र यो कुराको पनि एउटा विधि होला र यो विधिलाई टिकेर नै अगाडि बढ्ने कुरा होला। किनभने यो एउटा पार्टीको कुरा मात्र होइन, समग्र तपाईँको चाहिँ हाम्रो व्यवस्था र अहिलेको कानुनी कुराहरू सबै कुराहरू हुन्छ र त्यो मिलाएर नै अगाडि बढ्ने कुरा होला।
मेरो प्रश्न चाहिँ के थियो भने स्वाभाविक रूपमा एउटा चाहिँ उहाँ सक्रिय राजनीतिमा फर्किने गरेको तयारी गरेरै सम्पूर्ण प्रक्रिया पुर्याएर आइसक्नु भयो कि एउटा प्रश्न। अर्को प्रश्न चाहिँ सुन तस्करी प्रकरणमा उहाँको नाम जोडिएको थियो, प्रचण्डले एउटा बैठकमा सुशासनका कुरा गर्दै हुनुहुन्थ्यो, अर्कोपट्टि चाहिँ तिनै व्यक्तिलाई रेड कार्पेट बिछ्याउँदै हुनुहुन्थ्यो भन्ने चाहिँ मेरो प्रश्न हो।
होइन, अब यो कुरा पार्टीको एउटा समीक्षाको कुरा हो कि पार्टीको सिङ्गो पार्टीको समीक्षाको कुरा हो, यो कसरी लैजाने भन्ने कुरा होला।
हजुर,
तपाईँले त्यो मिटिङमा म पनि उपस्थिति छैन, हाम्रो लिएर स्थायी कमिटीको र पदाधिकारीको मिटिङमा आउने बोलाउने कुरा भइराखेको छ, होइन? त्यसलाई एउटा नियमसङ्गत कानुनसङ्गत ढङ्गले कसरी हल गरेर जान्छ भन्ने कुरा हो। र अर्को कुरा, पार्टी पनि समाजमा पर्ने असर र समाजको सबै चेतनाको नेतृत्व गर्ने संस्था हो नि पार्टी। पार्टी त छुट्टै फरक चिज त होइन, त्यसको प्रतिबिम्ब समाजमा देखा पर्छ।
हो, होइन।
समाजबाट उत्कृष्ट चेतना र समाजलाई नेतृत्व गर्न सक्ने, समाजलाई पाच्य हुने टाइपको नेतृत्वको सबै व्यक्तिको समूह हो पार्टी, होइन? त्यसैले यो कुरालाई ठ्याक्कै हाम्रो लेभलमा आएर छलफल बनिराखेको स्थिति होइन, नीतिगत कोही ठाउँमा छ। पार्टीको पदाधिकारी स्थायी कमिटीले एउटा टुङ्ग्याइसकेपछि अब विधान त यी कुराहरू कसरी एडजस्ट भएर जान्छन् भन्ने कुरा होला। र त तपाईँ मैले बुझेको कुरा के हो भने त्यो स्थानबाट आइसके पश्चातको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अपनाएर नै आउने र ल्याउने काम हुन्छ होला।
जस्तो अहिले आम रूपमा प्रश्न उठिराखेको कुरा के हो भने नन्दकिशोर पुन मात्रै होइन, विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउने चर्चाहरू भइराखेका छन् र यहाँ एउटा अभिभावकीय भूमिका निर्वाह गरिसकेका व्यक्तित्वहरू सिधा भाषामा भन्ने हो भने उहाँहरूलाई के पुगेन र फेरि राष्ट्रिय राजनीतिमा सक्रिय राजनीतिमा फर्किँदै हुनुहुन्छ भन्ने आम प्रश्न हो आजको। के पुगेन उहाँहरूलाई र किन ल्याइँदैछ?
यसलाई दोहोरो ढङ्गबाट पनि बुझ्न सकिन्छ।
ओके,
एउटा त त्यो ठाउँमा पुगिसकेको व्यक्तिलाई राज्यकै तर्फबाट दिइने सेवा सुविधा, आजीवन सेवा सुविधा दिइने कुराहरू होइन, र सम्मान, र फेरि पार्टीमा आइसके त त्यो छोडेर आउनुपर्ने हुन्छ नि त फेरि होइन। त्यसलाई तपाईँको उहाँले फेरि पार्टीमा आफ्नो भूमिकालाई बढाएर फेरि समाजलाई एक्टिभ भएर सकारात्मक सोचका साथ सेवा गर्ने हेतुका उद्देश्यका साथ आउने कुरा पनि त पोजिटिभली पनि लिन सकिएला। त त्यो दुइटै कुरालाई बुझ्दाखेरि यो व्यक्तिगत प्रश्न होइन, व्यक्तिगत प्रश्न होइन। मैले यो कुरालाई तपाईँको अबको ट्रेन्ड संस्कार कता बस्छ, यो त एउटा त संस्कारको रूपमा काम गर्छ नि त भोलि फेरि होइन।
यहाँलाई नम्र अनुरोध के गरेँ भने यहाँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यहाँको जिल्ला अछाममा गएर अछामको जिल्ला कमिटी सदस्य बन्नुहोस् भन्यो भने बन्नुहुन्छ?
यस्तो छ, अब अध्यक्ष त आफ्नै जिल्लाबाट अध्यक्ष एउटा प्रक्रिया छ नि त, हामी सबै प्रक्रियाबाट आउने कुरा भयो,
होइन, केन्द्रीय अध्यक्ष बनिसकेको व्यक्ति अछाम जिल्लामा गएर वा चितवन जिल्लामा गएर उहाँ अध्यक्ष बन्नुहुन्छ?
त्यो भन्ने कुरै रहेन नि होइन।
अनि उपराष्ट्रपति राष्ट्रपति भइसकेको व्यक्ति
किनभने तर प्रतिनिधि छनौटको प्रक्रियामा आउँदा त आफ्नो जिल्लाबाट आउने कुरा भयो।
एक नम्बरको वरीयतामा रहिसकेको, दुई नम्बरमा रहिसकेका व्यक्तिहरू धेरै बन्यो भने के बन्नु होला? प्रधानमन्त्री बन्नु होला। अब तीन नम्बर वरीयतामा खस्किएर किन बस्न सक्छन् र के का लागि उनीहरू सक्रिय राजनीतिमा आउँदैछन् भन्ने अहम प्रश्न हो क्या अहिले।
यसलाई यसरी पनि बुझ्न सकिन्छ, पार्टीले अपनाएको एउटा विधिलाई समाजमा र अहिलेको दुनियाँमा अहिलेको चेतनायुक्त पब्लिकको बिचमा यसको सन्देश के जान्छ र यसको सन्देशको समीक्षाबाट पनि पार्टीले गर्ने डिसिजन सही र गलतको निर्धारण गर्छ।
हजुर
किनभने अब अहिले नै सबै हिसाबले ऊ भएको निर्णय भएको अब आएको कुरा त हामीसँग त छैन। अथवा तपाईँले भने जस्तै हामीले पनि सुनेको मिटिङमा तपाईँको उहाँ गइराख्नु भएको बोलाइराखेको कुरा होला, त्यसलाई कसरी लिने भन्ने कुरा एउटा पार्टीले अनुमोदन गर्ला नि त। पार्टीको केन्द्रीय कमिटीसम्म आउँदा, पार्टीको आधिकारिक केन्द्रीय कमिटीमा आउँदा यसको एउटा बहस छलफल कसरी जान्छ पनि हुन्छ कि अथवा एउटा विधि के हुन्छ, यो एउटा व्यक्तिगत कुराहरू मात्रै छैन, यो अहिलेको कसरी यसलाई चाहिँ संस्कार प्रक्रियामा लिने भन्ने कुरा होला यसलाई होइन।
हजुर हजुर।
यो त एउटा सामान्य कुरा पनि भएन, पार्टीको सेन्ट्रल कमिटीभन्दा माथिको नै एउटा डिसिजन गरेर अगाडि बढ्ला यो कुरालाई, यसलाई त्यही ढङ्गबाट बुझ्न जरुरी होला। अहिले धेरै हामीले टिका टिप्पणी, व्यक्तिगत रूपमा टिका टिप्पणी भन्दा पनि सिङ्गो भोलि अन्य पनि संवैधानिक अन्य पार्टीबाट पनि राष्ट्रपति भएका व्यक्तित्वहरू हुनुहुन्छ, पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति, तेस्रो राष्ट्रपति, हामी त तेस्रो कार्यकालमा छौँ होइन।
उहाँ त बसिरहनु भएको छ चुप्प।
त्यसैले यी कुराहरूलाई कसरी लिएर जाने भन्ने कुरा एउटा संस्कारको रूपमा अगाडि बढ्ला। यसलाई व्यक्तिगत रूपमा मैले अहिले टिका टिप्पणीको रूपमा भन्नु त्यति उचित ठान्दिनँ।
यहाँहरूले केही दिन यता देशभरि भइरहेका यहाँहरूका पार्टीका भेलाहरूमा बडो जोडतोडका साथ उठाउनु भएको छ होइन, गिरिबन्धु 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 भनेर सेराबन्धु भन्ने एउटा सेरा दरबारमा यहाँकै पार्टीका अध्यक्षको पनि नाम उछिएछ।
यस्तो छ, पार्टीको अध्यक्षको नाम मिडिया मार्फत आएको पनि छ, तर पार्टी अध्यक्ष स्वयं हाम्रो पार्टी अध्यक्षले खण्डन पनि गरिसक्नु भएको छ। त्यसलाई चाँडोभन्दा चाँडो यदि निष्पक्ष ढङ्गबाट छानबिन भएर कानुनी दायरामा आउनु पर्यो, त्यसलाई तपाईँको यदि भनेर उहाँले त बोली पनि सक्नुभएको छ, एउटा संसदीय तपाईँको चाहिँ निकायमा नि बोलिसक्नु भएको छ, थप तपाईँको मिडिया मार्फत बाहिर पनि विज्ञप्ति मार्फत पनि गइसकेको छ भने यो इस्युलाई अब तपाईँको चाहिँ साँचो र गलत के हो भन्ने कुरो त कुन व्यक्तिले के गर्यो भन्ने कुरा होइन। राज्यको तर्फबाट राज्यको नजरमा व्यक्ति फरक हुनु हुँदैन, सानो र ठुलो हुनु हुँदैन। गलत गर्यो कि गरेन, गलत यदि गरी भइराखेको छ भने त्यो एउटा कानुनी प्रक्रियामा जान्छ।
हजुर।
हाम्रो अध्यक्षले त त्यसलाई स्वागत गरिसक्नु, welcome गरिसक्नु भएको छ होइन। त्यस्तै अन्य जुन जुन इस्युहरू उठिराखेका छन्, जुन जुन काण्डहरू उठिराखेका छन्, त्यसलाई तपाईँको चाहिँ राज्यले कुनै पक्षपात नगरेर, प्रभाकरै पनि नबनेर, पक्षपाती पनि नभएर सत्य र तथ्यको आधारमा र तपाईँको एउटा अहिले गाउँमा भन्ने चलन छ नि, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो भन्छ, निष्पक्षता हुनु पर्यो, त्यो आधारले अगाडि इस्यु बढ्नुपर्छ जस्तो लाग्छ। र यदि त्यो भित्र जो कोही रहे पनि यो सुशासनको आन्दोलनमा, समृद्धिको आन्दोलनमा, देश निर्माण गर्ने आन्दोलनमा र कोही पनि छुट्नु हुँदैन, गलत गर्ने व्यक्ति छुट्नु हुँदैन, निर्दोष व्यक्ति पर्नु हुँदैन भन्ने नै मान्यता राख्छु।
तर हिजो अस्तिसम्म त यहाँहरूका चाहिँ हिजो प्रधानमन्त्री हुँदाखेरि विकेश श्रेष्ठ जो प्रधानमन्त्रीका स्वकीय सचिव हुनुहुन्थ्यो, उहाँ उति बेलै हुनुहुन्थ्यो, उहाँले पार्टी छोड्नु भएको 6-7 वर्षै भइसक्यो, त्यसरी जोड्न मिल्छ र भन्ने प्रश्न एकातर्फ।
अर्कोतर्फ टिप्पणी के भयो भने त्यहाँ त्यो क्षेत्रमा आगो लगाइसके पश्चात जसरी त्यो एउटा फर्मका रूपमा दर्ता भएको थियो, त्यसपछि आगो लगाइसके पश्चात त्यो विकेश श्रेष्ठको नाममा आयो भनेर भनियो। भनेको प्रचण्डकै संरक्षणमा उनी शक्तिमा हुँदै कतै त्यो सबै काम भएको होइन भन्ने आम आशंका भइरहेछ।
यस्तो छ, यसलाई यसरी मात्रै पनि बुझ्नु हुँदैन, किनभने क्याबिनेटले गर्ने डिसिजन अथवा जो व्यक्ति त्यो जिम्मेवार ठाउँमा रहेको बेला गर्ने डिसिजनको कुराहरू, निर्णयको कुराहरू, त्यो त तथ्य कुराहरू हुन्छ नि त, कानुनी रूपमा हुन्छ, तथ्यगत कुरा हुन्छ। त्यसैले कोहीले कसैलाई भ्रम सिर्जना गर्ने भन्दा पनि कसको कार्यकालमा को व्यक्तिले के गरेको छ भन्ने कुरा त तथ्यगत आइहाल्छ नि, त्यो छिप्दैन। अझै तपाईँहरू जस्तो अहिलेको मिडियाको हक प्राप्त गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ भने त्यो त सर्लक्क आइहाल्छ। त्यसैले यो विषयलाई छुट्टै ढङ्गबाट तपाईँको कसैले पक्ष गरे जस्तो, कसैले विपक्षमा बोले जस्तो भन्दा पनि गलत निर्णय कतै भएका छन् भने राज्यको नजरबाट, राज्यको निकायबाट हेर्ने दृष्टिकोणबाट त्यसले कानुनी दायरामा ल्याउँदा हुन्छ त। किनभने प्रचण्ड हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुँदा र सुशासनको आन्दोलनलाई त उहाँले इन्डिकेट त दिइरहनु भएको थियो त। ती इन्डिकेटहरू कता गए, इन्डिकेटका सुईहरू कता गइराखेका थिए, किन फेरि तपाईँ सत्ता फेरबदल भयो भन्ने समीक्षा एक पाटो होला। त त्यसलाई अगाडि लागू गर्ने सन्दर्भमा लागू गर्नुपर्छ। अहिलेको सरकारले पनि त्यो बेला तपाईँहरूले यो यो कुरा गरेको थियो त्यसैले हामी तपाईँहरूलाई गर्छु भन्ने भन्दा पनि एकले अर्काको रेसिपी साध्ने ढङ्गबाट भन्दा पनि सत्य के हो त, निष्पक्ष ढङ्गबाट अगाडि बढे हुन्छ त। किन पूर्वाग्रह अथवा किन तपाईँको चाहिँ मान्छेप्रतिको व्यक्तिपक्ष निर्णय त हुनु हुँदैन र यदि त्यो हो भने पनि अगाडि बढा भइहाल्यो। स्वयं अध्यक्षले भनिसक्नु भएको छ कि बढाउ अगाडि।
इन्डिकेट गरिरहँदाखेरि 18 महिनाको अवधिमा साँच्ची पनि सुशासनको अभियानमा एक खालको सकारात्मक आशा सञ्चार गर्ने काम त्यस क्रममा भएको थियो। तर तपाईँले भनेका ती इन्डिकेटरहरू कता कता गए भने नि एक ठाउँसम्म ती इन्डिकेटरहरू ठिकै गइरहेको थिए, तर जब यहाँहरूका पार्टीका फेरि कृष्णबहादुर महरालाई त हामीले जेलै हाल्यौँ भनेर पनि भन्नुहोला, हिरासतमा लियौँ भनेर भन्नुहोला। तर अघि मैले फर्स्टमै कुरा गरेँ कि नन्दकिशोर पुन, वर्षमान पुन लगायत व्यक्तिहरूतिर पनि सुई सोझिनु पर्थ्यो, उनीहरूका पनि नाम जोडिएका छन्, पारिवारिक सम्बन्धका कारण उनीहरूसँग पनि सुन प्रकरण लगायतमा छानबिन हुनुपर्थ्यो भनेर प्रश्नहरू उठे, तर त्यसमा अनुसन्धान गरिएन। भलै अहिले चाहिँ सत्ता पक्षका नेताहरूको भनाइ के छ भने आज गिरिबन्धु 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 भनेर औँला ठड्याउने, हिजो अनुसन्धान नगर्ने, अहिले प्रतिपक्षमा पछि पुगेपछि यसो गर्ने, 5000 मार्छु भने प्रचण्डले हो नि, क्यान्टोनमेन्टमा मान्छे बढाएर पैसा खाएको भनेर प्रचण्डले उहिल्यै स्वीकार गरे हो नि, प्रचण्डज्यू सुई आफैतिर सोझिएला भनेर भनिरहेछन्। के छ त्यसमा?
यस्तो छ, तपाईँको आजको दुनियाँमा लुकाउनु पर्ने, रोक्नु पर्ने, कृपा गर्नुपर्ने कुरा छैन कि। किनभने राज्य सत्ताले पनि कृपाको ढङ्गबाट कसैलाई आरक्षण, गलतलाई छुट दिनको लागि आरक्षण गर्ने ढङ्गबाट राज्यको जाने हो भने, मिडियाकरण गर्ने हो भने र यो देश रहन्छ त, राज्य रहिरहन्छ त।
हजुर,
त्यसैले कुरा के हो भने हाम्रा नेताहरूले त सार्वजनिक रूपमा भनेकै छन् त, यदि गलत हो भने त्यसलाई अगाडि बढाऊ, त्यो रोक्नुपर्ने केही कारण छैन। र जहाँसम्म जनयुद्धको कुरा आउँछ, जनयुद्ध त यो देशलाई यहाँसम्म पुर्याउने, जनयुद्ध त हर कोही अधिकारलाई सुनिश्चितता गर्ने, संविधान निर्माणदेखि सङ्घीयतादेखि र तपाईँको जुन किसिमबाट समाजवादी आन्दोलनलाई अगाडि बढाउनको लागि भएको महत्त्वपूर्ण उपलब्धिको ठुलो बन्दुकसहित बोकेको सङ्घर्ष थियो नि त। त्यो त युद्ध थियो, जनयुद्ध थियो। त्यो जनयुद्धको बारेमा टिक्का टिप्पणी गर्ने प्रश्न फरक कुरा हो, किन त्यसले ल्याएको उपलब्धिमा राजकीय सम्मानहरू प्राप्त गर्ने, प्रधानमन्त्री बन्ने र तपाईँको सङ्घीयतामा मुख्यमन्त्री तमाम सेवा सुविधा लिन तयार हुने, त त्यो व्यवस्था जुन प्रक्रियाबाट त्यो व्यवस्था आयो, त्यो प्रक्रियामाथि जुन तपाईँको गलत नजरले हेर्ने कुरामा त फरक कुरा हो।
जनयुद्ध
तर अहिलेको कुरा
त्यसमा गलत नजरले हेर्नेहरू पनि छन्, तर मैले गरेको प्रश्न त्यसलाई गलत नजरले हेर्ने दिशामा होइन। मेरो प्रश्न त के हो भने जुन तपाईँहरूले भन्नुहुन्छ नि स्वच्छ चाहिँ मानसिकताका साथमा हामीले जनयुद्ध गरेका थियौँ भन्नुहुन्छ नि, त्यो स्वच्छतामा लात मार्नुभयो तपाईँको अध्यक्षले भन्ने प्रश्न हो मेरो। जति बेला सेना समायोजनको काम हुँदै थियो त्यस समयमा भएभन्दा बढी रकम दिएका हौँ, हामीसँग कहाँ त्यत्रो सेना सङ्ख्या छ, त्यो त भन्ने हो नि, बाहिर के थाहा हुन्छ तिनीहरूलाई भनेर त तपाईँको अध्यक्षले भन्नुभएको हो नि, होइन?
यस्तो छ। अब तपाईँको चाहिँ प्रश्न के हो भने आजको दुनियाँमा जनयुद्धको उपलब्धि, शान्ति, संविधान निर्माण र तपाईँको चाहिँ सङ्घीयता र तपाईँको यो जुन प्रगतिशील समाजवादी यात्रातिर जुन अगाडि बढिराखेको छ नि, अबको प्रश्न भनेको यो व्यवस्थालाई थप सुदृढ, सङ्गठित र समृद्धिसहित नयाँ नेपाल निर्माणको दिशातिर अगाडि कसरी लैजाने भन्ने हाम्रो पार्टीमा बहस सुरुवात भएको छ र हुनु पनि पर्छ। एउटा सजीव र जीवित पार्टीमा हुनुपर्ने बहस योभन्दा अगाडि बढ्ने कुरामा हो।
त्यो हुनुपर्छ कि?
जहाँसम्म व्यक्तिगत कुराहरू र अब राज्य, यो देशमा राज्य छ नि त, राज्य भनेको त पुलिस प्रशासन, अख्तियार, सम्पत्ति शुद्धिकरण, राज्यका सबै किसिमका संयन्त्रहरू छन् नि। ती संयन्त्रहरूले तपाईँको चाहिँ आफ्नो प्रक्रिया थाले भएको त। प्रश्न के हो भने यो व्यक्तिले तपाईँहरूलाई यस्तो गर्छु, तिमीहरू यस्तो नगर, घुर्क्याए जस्तो, थर्काए जस्तो, फकाए जस्तो, यसरी चल्दैन र सत्यलाई आधार बनाएर अगाडि बढ्ने हो। यदि र अहिले पनि तपाईँले हेर्नुभयो भने सामाजिक काममा आबद्ध भएर पार्टी निर्माण गरेर गएको रवि लामिछानेका प्रश्नहरू र तपाईँको सबै कुराहरू हेर्ने हो भने राज्यले त एक किसिमबाट अगाडि त बढिराखेको छ नि, त्यसको समीक्षा गर्ने पाटो पहिलो कुरा त राज्य छ, त्यो ठिक बेठिक के भयो कानुनी कुराहरू छ, त्यो पनि ठिक बेठिक के हो भने जनता पनि त छ नि। फेरि यदि गलत भयो, कसैलाई अन्याय नै भयो भने त जनता फेरि जनता नयाँ ढङ्गले उठ्न सक्छ नि। त्यसैले तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गबाट भन्दा पनि, व्यक्ति केन्द्रित भन्दा पनि समग्र ठिक कुरा के हो, साँचो कुरा के हो र सत्य कुरालाई आधार मानेर अगाडि बढ्ने हो भने त्यो जनतालाई पनि चित्त बुझ्छ, फरक पार्टीलाई पनि चित्त बुझ्छ। यदि नबुझे तापनि बुझाउनु पर्ने हुन्छ।
त्यो त अहिले यहाँहरूले भन्ने कुरा रह्यो। नारायण काजी श्रेष्ठ जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला खासै प्रश्न छैनन्, केही भए तापनि खासै त्यति धेरै टिप्पणी गर्नुपर्ने छैनन्। तर पछिल्लो पटक जब प्रचण्ड प्रधानमन्त्री हुँदै बेला रवि लामिछाने गृहमन्त्री बन्नुभएको थियो नि, त्यति बेला त उहाँले काङ्ग्रेसका केही सांसदहरूको नामै किटेर 9 सांसदलाई पक्राउ गर्छु, फलानुलाई पक्राउ गर्छु, अदालतबाट मुद्दा क्लोज भइसकेका विषयमा समेत आरोप लगाएर फेरि फाइल खुल्छ भनेर व्यक्ति केन्द्रित आक्षेप त उहाँले लगाउनु भएको हो नि। त्यो बेला
यस्तो छ। अब त्यो फरक पार्टीको र फरक नेताको कुरा पनि हो होइन।
सरकार त यहाँहरूको सरकारको गृहमन्त्री हो नि।
सरकार आखिर यो प्रणाली भनेको प्राइम मिनिस्टर प्रणाली नै हो, प्रधानमन्त्री प्रणाली हो होइन। त्यसको तहगत जिम्मेवारी अख्तियारी दिने कुराहरू मन्त्रीदेखि लिएर आफ्ना टिवारहरू छन् र समग्रतामा हेर्दा त्यो सरकारमा भएका सकारात्मक र नकारात्मक कामको तुलना गर्ने हो भने सकारात्मक कामहरू बढी देखिन्छ होला। त्योभित्र एउटा अंश अंशमा जाँदा कतै तपाईँले उठाएका प्रश्न पनि भइराखेको पनि हुन सक्दछन्, तर समग्रतामा हेर्ने हो भने त्यो सरकारले सुशासनको आन्दोलन अगाडि बढाउन खोज्दा जनतामा एउटा आशा पलाएको स्थिति चाहिँ देखिन्छ। र जहाँसम्म व्यक्ति कुराहरू गर्ने हो भने अब अहिले उहाँहरू हुनुहुन्छ नि त, हिजो रवि लामिछाने मान्यज्यू गृहमन्त्री भएको ठाउँमा अहिले उहाँहरू हुनुहुन्छ, रमेश लेखक हुनुहुन्छ, प्रधानमन्त्री भएको ठाउँमा केपी ओलीजी हुनुहुन्छ। गरेको हो त अहिले होइन।
मैले सरकारको प्रश्न उठाइरहेको छैन, मैले प्रवृत्तिको प्रश्न उठाइरहेको छु।
व्यक्तिको कुरा पनि उहाँहरूका माननीयज्यू त्यो बेला पनि सँगै सरकार त साझेदारी नै थियो नि, सहमतिकै सरकार थियो, कङ्ग्रेस पनि सरकारमै थियो।
अनि त्यति बेला प्रधानमन्त्री प्रचण्ड भएका बेला चाहिँ रवि लामिछानेले बोलेका कुरामा चाहिँ हामी जिम्मा लिन्नौँ भन्ने, अनि सहकारी ठगीमा चाहिँ उनकै सती गइरहने,
यसो छ, व्यक्तिगत कुरा गर्नु हुँदैन। व्यक्तिगत कुरा भन्दा पनि राज्यमा पुगेको व्यक्तिले गरेको निर्णय कुराहरू के हो, संस्थागत सामूहिक निर्णय के हो, को व्यक्तिले कुन मिडियामा गएर कुन इन्टरभ्यूमा के बोल्यो भने उसको व्यक्तिगत कुरा हुन जाला। त राज्य सत्तामा बसिसके, सरकारमा बसिसके पश्चात त्यसले क्याबिनेटले भएका निर्णयहरू र अथवा आफ्ना मन्त्रालयबाट कानुनी रूपमा र प्रशासनिक रूपमा गृह मन्त्रालयले यदि आदेश गरेका कुराहरू त्यसलाई सत्य मान्ने हो, त्यो हो आधार होइन। र व्यक्तिगत रूपमा होइन, त्यो पनि ठुलो आधार हो।
संसदको रेकर्डलाई चाहिँ असत्य मान्ने हो। अनि
संसदीय व्यवस्थामा संसदको रेकर्डको कुरा यदि अपाच्य, अनिर्णय, अशब्द त रेकर्ड डिलिट भइहाल्छ नि
यहाँहरूलाई पर्दा चाहिँ त्यो कुरालाई चाहिँ नजरअन्दाज किन गर्ने?
होइन। सदन भनेको कसै व्यक्तिगत र दलको मात्रै होइन, सबै दलको हो, अझै प्रतिपक्षको बढी हो हक लाग्ने।
होइन, मैले यहाँ व्यक्तिगतको कुरै गरेको छैन। त्यहाँ रेकर्ड भएको विषयलाई यहाँहरूले हामी जिम्मा लिन्नौँ त्यसो भएकै छैन भन्न मिल्छ, व्यक्तिगत भन्न मिल्छ, त्यसलाई
यसो होइन, मैले मेरो प्रश्न, मैले तपाईँले सोधेको प्रश्न मेरो जवाब त्यतापट्टि होइन। मेरो त अझै भनाइ के छ भने त्योभन्दा पेचिलो ढङ्गबाट गलत गर्ने मान्छेलाई कानुनको उसमा ल्याउनु पर्यो। त्यो भनेर मात्रै भएन, पुगेन भनेर जनतालाई भरम पर्न थाल्यो, को सत्य हो को गलत हो। एक सरकारमा जाँदा अर्कोलाई दोषी देख्छ, त्यही मान्छे फेरि सरकारमा जाँदा अर्कोलाई दोषी देख्छ। यो कुरा गलत भइराखेको छ, यो संस्कृति, यो संस्कार गलत भइराखेको छ। तपाईँले उठाएको प्रश्नभन्दा अझ पेचिलो छ मेरो तर्क कि यदि गलत हो भने सबैको नजरमा, कानुनको नजरमा, राज्यको नजरमा त गलतलाई गलत देख्न सक्नु पर्यो नि।
हुनु पर्यो नि, होइन?
त्यो आफू जाँदा गलत नहुने, अर्को जाँदा गलत देख्ने प्रवृत्ति जो भइराखेको छ, जो यो संस्कार भइराखेको छ, यो संस्कारको विरुद्धमा पनि हामीले आवाज उठाउनुपर्छ। सदनमा त उठिराखेका छन्, हुनु भएन।
त्यस्तो हुनु पर्यो नि, होइन?
यदि भएको छ भने पनि
कानुनको नजरमा सबै मानिस समान हुनु पर्यो होइन?
समान हुनु पर्यो।
त्यसो भए म एउटा उदाहरण दिन्छु। यहाँहरूले यहाँहरूकै पार्टीको उपाध्यक्ष कृष्णबहादुर महरालाई कारवाही गर्दाखेरि त्यसलाई सुशासनको ठुलो ढोल फुक्नुभयो। म ढोल किन भन्दैछु म अहिले भन्छु। अनि त्यही कानुनी प्रक्रिया अनुसार अनुसन्धान हुँदा रवि लामिछानेको सती जाँदै हुनुहुन्छ तपाईँहरू। कानुनी प्रक्रियालाई किन तपाईँहरूले चाहिँ?
साँचो भन्ने हो भने हाम्रो पार्टीको नेता कृष्णबहादुर महरालाई जुन किसिमबाट होला, उहाँलाई गलत भएर नै त्यो पनि गरे होला, समग्र हेर्ने हो भने त अझै बढी अन्याय पनि भएको छ कि कतै। किनभने स्वयं उहाँ प्रत्यक्ष जोडिएको काण्डहरू के छ त? राज्यले त त्यो पनि त इङ्गित गर्नु पर्ला नि, उहाँको कोही नाताको आधारमा, कोही नाता परेको आधारमा गर्नेको दोषी पनि उहाँले पाउनुपर्ने कारण त होइन। जस्तै अहिले त्यो त तपाईँमाथि पनि त अन्याय होला नि, तपाईँको कुनै नाता गोताले कुनै दोष गलत गरिराखेको छ, त्यसको सजाय तपाईँ पाउँदै हुनुहुन्छ भने व्यक्तिको पनि त आफ्नो स्वतन्त्रता होला नि।
अनि अनुसन्धान गरिराखेका बेला माओवादी चाहिँ न्यायाधीश बन्नुपर्छ र भने?
होइन होइन, माओवादी न्यायाधीश होइन, माओवादी न्यायाधीशलाई पनि सपोर्ट गर्ने, अन्यायमा परेको मान्छेलाई यता कुनै छ भने खबरदारी दिन सक्ने, सचेतना दिन सक्ने, एउटा जागरण पैदा गर्न सक्ने शक्ति त हो नि त फेरि। किनभने यो देशमा न्यायालय पनि थियो, सरकार पनि थियो, दलहरू पनि थिए, होइन? सबै राज्यको राजतन्त्रको मातहतमा बसिराखेको व्यवस्था थियो नि त। त्यसलाई ब्रेक गरेर ठुलो आन्दोलनबाट, त्यसलाई एउटा ठुलो बलिदानबाट एउटा नयाँ शक्तिमा आएको शक्ति त माओवादी हो नि, होइन? आज कसैले माओवादीलाई केही होइन भनेर अलि पछाडिको इतिहास जाने हो भने त्यो सम्भव छ?
यहाँहरूको पार्टीको एकजना समर्थक, अझ यहाँहरूका पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कट्टर समर्थक एकजना दिल निशानी मगर भन्ने मान्छेले चिन्नुहुन्छ?
चिन्छु।
उहाँले लेख्नु भएको छ क्या, हिजो माओवादीले 2 रुपैयाँ ब्याज बढी लिँदाखेरि उनीहरूलाई सामन्ती भनेर भौतिक आक्रमणको योजना बनाउँथ्यो, आज अर्बौं ठग्यो भनेर विषय आएका बेलामा उनको सती गइरहेछन्, कमरेड प्रचण्ड के गरे भनेर प्रश्न गर्नुभएको छ।
यस्तो छ, त्यो हाम्रो लागि सकारात्मक कुरा हो। माओवादी ठग होइन, होइन होइन, सुन्नु सुन्नु, होइन होइन होइन, माओवादी अरू पार्टीभन्दा भिन्न छ।
तर सकारात्मक कुरा तपाईँहरूले मान्नुहुन्न।
यो ठगको पक्षमा होइन कि ठगिने मान्छेको पक्षमा बोल्छ, होइन? पीडकको पक्षमा होइन कि पीडितको पक्षमा बोल्छ, मोहल्लाको होइन कि झुपडीको पक्षमा बोल्छ भन्ने सन्देश हाम्रा सकारात्मक, हाम्रा शुभचिन्तक, हाम्रा वर्गप्रतिका निष्ठमान सकारात्मक मान्छेले दिने माओवादीलाई तागत हो त्यो, त्यसलाई नकारात्मक लिनु हुँदैन।
त्यसो हो भने त 40,000 सहकारी पीडितलाई न्याय देऊ भन्नु पर्थ्यो क्या,
माओवादी भनेको नवीन विचार हो, माओवादी भनेको एउटा ऊर्जा हो, एउटा शक्ति हो, जसले तपाईँको 10 वर्ष जनयुद्धबाट यो राज्यलाई नयाँ ठाउँमा पुर्याएको त हो नि त, नयाँ व्यवस्थामा त ल्याएको त हो नि। यो शक्तिलाई कसैले मिनिमाइज गर्ने? अहिले पनि हामी पनि यदि पुरानो तरिकामा हामी छु भने हामीले जसरी पुरानो राजतन्त्र, पुरानो व्यवस्था, सामन्तवादलाई हामीले बढार्यौँ, यदि त्यो ठाउँमा हामीलाई बढार्नु अर्को आइहाल्छ नि, त्यो चिन्तै मान्नु पर्दैन।
बरालिनु भयो क्या यहाँ फेरि? होइन होइन, मेरो प्रश्नबाट चाहिँ यहाँ बरालिनु भयो।
यदि फेरि होइन हामी फेरि नयाँ ठाउँबाट हामी नयाँ ऊर्जामा फेरि जनताको सेवक भएर जनताको नेतृत्व गर्ने, फेरि अहिलेको चेतनालाई लिड गर्न सक्ने शक्तिमा हामीले विचारको संश्लेषण गरेर हामी उभिन सक्यौँ भने हामी युगौँ बाँच्ने पार्टी, युगौँ बाँच्ने विचारको एउटा समर्थक, अभियन्ता, नेता हुन्छौँ। यदि त्यसो होइन एउटा कालखण्डमा गरेको अभियानलाई फेरि बिचैमा ल्याएर फेरि हामी पनि पुरानो शैलीमा गयौँ भने हामीलाई बढार्ने त अर्को आइहाल्छ त।
यदि त्यो लाखौँ जनताको नेता यदि माओवादीका नेताहरू हुन्थे भने आज दशौं लाख सहकारी पीडितको पक्षमा बोल्नु पर्थ्यो कि रवि लामिछाने वा जीबी राईको व्यक्तिको पक्षमा बोल्नु पर्थ्यो? ल
यसो त मैले व्यक्तिको पक्षमा धेरै बोलेको कुरा त मलाई धेरै याद छैन, तर सत्य के हो, सत्य के कुरा हो, सत्य कुरा के हो भने एउटा गलतको फोहोरको डुङ्गुरमा डुबिराखेको मान्छेले हल्का तपाईँको सर्टमा कालो लाग्यो, फोहोर लाग्यो भन्ने अधिकार चाहिँ रहँदैन।
सबैभन्दा बढी बोल्नु भएकै व्यक्तिको पक्षमा छ यहाँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले।
यदि तुलनात्मक रूपले समीक्षा गरौँ, तुलनात्मक रूपले दोषीको कति छ प्रचारकै काण्डमा पनि र तपाईँको अन्य सहकारीको केसमा पनि गरे भएको त सबै सहकारी, सहकारी भने त एउटा जीबी राईको सहकारी मात्र त होइन होला देशमा, सहकारी टोटल सहकारी, समग्र सहकारीको छानबिन गरेर सत्य तथ्य ल्याएर कारबाही नेपाली काङ्ग्रेसदेखि परिराखेका छन् त।
होइन, कहिले त्यो तुलो जोख्नु भएको छ रवि लामिछानेको पक्षमा कति बोलिएछ र सङ्कटग्रस्त 40 सहकारीको बचतकर्ताको बारेमा कति बोलेछ भनेर माओवादीले कहिले समीक्षा गरेका छ?
होइन, राजनीतिक रूपमा गरेका एजेन्डाहरू हुन सक्छन्। राजनीतिक रूपमा तर्क के हुनसक्छ भने उनीहरूले प्रधानमन्त्री आह्वान गर्ने होइन, यदि नभएपछि पूर्वाग्रही ढङ्गबाट जाने भन्ने राजनीतिक तर्कहरू, राजनीतिक कोणबाट कुराहरू, जस्तै यदि दोषी देखेपछि त आफ्नो पक्षमा नआए पनि दोषी नै हुन्छ नि होइन?
सहकारीको बचत खानु भने राजनीतिक एजेन्डा होइन नि।
निर्दोष भयो त आफ्नो पक्षमा आए पनि नआए पनि निर्दोषी हुनु पर्ला नि। र त्यसरी पूर्वाग्रही ढङ्गबाट सोच्ने तरिकामा तर्क गर्न सकिन्छ।
अनि त्यो छुट्याउनका लागि कानुनी प्रक्रियामा त जानु पर्ला।
अहिले त हेर्नु न, योभन्दा ठुलो कानुन के हुन्छ? यदि तपाईँ, मैले यसलाई रविको पक्षमा बोलेको नबुझ्नुहोस् कि, र अरू सहकारीमा संलग्न, मिडियामा संलग्न, उहाँ त प्रत्यक्ष सहकारीसँग संलग्न नभएको कुराहरू पनि त आइराखेको छ नि होइन? भने उहाँलाई गर्ने जुन पुलिस प्रशासनदेखि लिएर जुन किसिमबाट उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढ्यो, त्यो प्रक्रिया नेपालमा अरू कोही पनि भएको छ कि त्यो पनि तुलना गर्नुपर्छ कि। हाम्रो भनाइ के हो भने कानुन सबैलाई एउटै हुनु पर्यो, राज्यको नजरमा सबैलाई बुझ्ने कुरा एउटै हुनु पर्यो।
भनेको अहिले पनि रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्ने हो यहाँहरूको निष्कर्ष।
होइन होइन, दोषी कोही मान्छे छ भने छुट्नु भएन, त दोषको पनि प्रक्रिया हुन्छ नि, उसको मानव अधिकार, उसको अरे मान्छेले ठुलो घटनाबाट दोषी भएको मान्छेलाई पनि कारबाहीको प्रक्रिया के गर्ने भन्ने छ नि होइन र? यसले मान्छे मार्यो अनि यसलाई मार्नुपर्छ भन्ने त कानुन त छैन होला नि, कानुनी कुरा कानुन कुरा होला नि।
त्यसका समर्थक पनि होइनौँ हामी।
ती कुराहरूलाई समीक्षात्मक ढङ्गबाट, सत्य ढङ्गबाट छुट्याएर लिनुपर्छ भन्ने कुरा। अझै तपाईँ हामी जतिको मिडियामा एउटा तपाईँ जतिको मिडियाले गर्ने कुरा के हो भने तपाईँहरूले उठाएको तपाईँ आफैमा न्याय पनि त हो नि। मिडियाले अन्यायमा परेको मान्छेको आवाज उठाउने, निर्दोष मान्छेको आवाज उठाइदिने, दोषीलाई टार्गेट गरेर आवाज उठाउने, त्यो अधिकार त तपाईँहरूलाई पनि छ नि। ती कुराहरू समीक्षात्मक ढङ्गबाट अगाडि जानुपर्छ भन्ने हो। अर्को मेरो तपाईँले यो सन्दर्भमा कुरा गर्दाखेरि धेरै अब तपाईँको यो आलोचना मात्रै गर्ने भन्दा नि आत्मआलोचित हुने ढङ्गबाट अभियानको सुरुवात गर्नुपर्छ। र तपाईँको अरूलाई मात्रै दोषी देख्ने भन्दा पनि आफू कति दोषी छु भन्ने ढङ्गबाट पनि यदि हामी जान सकेनौँ भने यहाँ त के हुने भयो भने एकले अर्कालाई धारेवात हान्ने, एकले अर्कालाई दोषी मात्र देख्ने र आफूसँग लागि त्यही दोषी पनि निर्दोष देख्ने, यो अचम्म टाइपको चस्मा, अचम्म टाइपको दृष्टिकोण बन्न थालेको छ।
ओके, यहाँहरूले प्रतिपक्षमा हुँदाखेरि हुन त काङ्ग्रेसका सांसदहरूले पनि सरकारमा भएको बेला, प्रतिपक्षमै भएको बेला पनि उठाइरहेको विषय के हो भने सम्पत्ति छानबिन सबैको हुनुपर्छ 46 सालभन्दा यताको।
यसको अन्त्य गर्नुपर्छ।
अझ यहाँहरूले त हामीले जब जनयुद्ध गऱ्यौँ तत्पश्चात हामी शान्ति प्रक्रियामा आइसके पश्चात हाम्रा नेताको सबैभन्दा पहिले छानबिन हुनुपर्छ भनेर प्रतिपक्षमा हुँदा उठाउनुहुन्छ, सत्तामा जाँदाखेरि भुल्नुहुन्छ।
यो कुरा तपाईँ के बुझ्नुहोस् भने हामीले सरकारको कुरा मात्रै गरेका छैनौँ, पार्टीभित्र पनि हाम्रा स्रोतहरू के हुन्, हामीले खान पाउने बस्न पाउने के कति हो, अधिकार त हामीलाई पनि चाहिएला नि होइन, माओवादीलाई पनि त अधिकार त चाहिएला नि, माओवादी मान्छे त हो नि।
हो, चाहिन्छ। हो,
र त्यसबाहेकको पनि आर्थिक परिचालनको विधि कसरी बनाएर लैजाने, सरकार होइन पार्टीका आफ्ना तपाईँको स्रोतहरू, पार्टीमा हाम्रो पार्टीभित्रै पनि तपाईँको ती निकायहरू छन्, तपाईँको आयोगहरू छन्, आयोगहरू गठन भएका छन् नि। पहिला पार्टीलाई सुदृढ गर्ने गरी पार्टीलाई छङछङाँदो समाजको अगाडि यो पार्टी ठिक हो। जस्तै जनयुद्धमा माओवादी भनेको न्यायको प्रतीक थियो, माओवादी आए चाहिँ गलत गर्ने मान्छे काँप्थे, माओवादी आए भ्रष्टहरू त अगाडि आउन नै सक्दैनथे, विकृति विसङ्गति गर्नेहरू माओवादीको अगाडि नै पर्दैनथे।
अहिले माओवादी भनेपछि उडाउँछन्।
त्यस्तै त्यही पार्टीमा केही प्रश्नहरू आएका छन्, त्यो प्रश्नको जवाब आन्तरिक समीक्षाबाट, त्यही त पार्टीको अहिले सङ्घर्ष भनेको। हामी आन्तरिक पार्टी सङ्घर्षमा पनि त छु नि, समीक्षा पनि छौँ नि।
19 वर्षसम्म दिन सक्नु भएन नि, अन्तिममा पनि 10 वर्ष मान्नुहोस्, 10 वर्षदेखि प्रश्न उठिरहेछ,
होइन होइन होइन, यो भनेको डे टु डेको कुरा हो। यो 29 वर्ष, 10 वर्ष, 7 वर्ष, 5 वर्ष, एक हप्ता पर्खिने कुरा होइन। क्षण क्षणमा क्षण क्षणमा क्षण क्षणमा घन्टा घन्टामा फिल्टर हुने कुरा हो।
अझ 30 वर्ष यो देशलाई बन्दी बनाउने हो।
मान्छेहरू त पार्टी सुदृढ, यो त दृष्टिकोणको कुरा हो, चेतनाको कुरा हो। कतै त्यो दृष्टिकोणबाट हामी पनि चिप्ल्यौँ भने त त्यो अनि व्यक्तिले गरेर केही हुँदैन। त्यो त दृष्टिकोणको कुरा, माओवादी दृष्टिकोण के हो भन्ने कुरा हो।
कतै माओवादीको दृष्टिकोण है, अहिले हुन त यहाँहरूले प्रचण्डलाई सर्वमान्य नेता मान्नु भएको छ, उहाँलाई नै अध्यक्ष मान्ने भन्नुहुन्छ जहिले, तर अहिले विशेष महाधिवेशनको बहस फेरि यहाँहरूको पार्टीमा एकपटक फेरि विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुराहरू आइराखेका छन्, त्यो के हो?
समाजमा पनि यस्तो छ, व्यक्ति अध्यक्ष अहिलेसम्म त अध्यक्ष उहाँ नै हुनुहुन्छ। हामीले अध्यक्ष चेन्ज गर्ने प्रश्न पनि होइन। प्रश्न के हो भने पार्टी रूपान्तरण, पार्टीलाई नयाँ सङ्गठन, पार्टी रूपान्तरित कसरी हुने, पार्टीलाई यहाँसम्म आएको पार्टीलाई फेरि समाजलाई समाजवादतिर पुर्याउनको लागि हाम्रा पार्टीभित्रका आधारहरू, वैचारिक आधार, साङ्गठनिक आधार, आर्थिक परिचालनका आधारहरू, पार्टी परिचालनका आधारहरू, सुदृढ विधानको कुरा, गतिशील विधानको कुरा, नयाँ जेनेरेसनलाई पार्टीमा इन्ट्री गर्ने कुरा, भर्ना गर्ने कुरा होइन, सबैले आजको दुनियाँमा पनि अब्बल र एक नम्बर पार्टी माओवादी नै हो भन्ने सन्देश जाने र जनतामा एउटा जागरण पैदा गर्ने र एउटा नयाँ नेतृत्व गर्ने पार्टीमा त बहस त हुने होला नि, छलफल होला नि त।
अनि त्यो विशेष महाधिवेशन चाहिँ के का लागि हो?
त्यसले सुदृढ त्यो नेतृत्व कसले गर्नु, त्यही हुने हो पार्टी नेता त।
यदि नीतिका लागि हो भने यहाँहरूले विधान अधिवेशन गरिसक्नुभयो, अब सम्भवतः नियमित प्रक्रियाबाटै महाधिवेशन पनि आउँदैछ, तर यही बिचमा चाहिँ यदि नीतिका लागि हो भने विधान अधिवेशन गरिसक्नुभयो, यदि नेतृत्वका लागि होइन भने के का लागि चाहिँ विशेष महाधिवेशनको बहस हुँदैछ भन्ने मेरो प्रश्न हो।
सुन्नुहोस्, कानुनी रूपमा पनि जुनसुकै निर्वाचन आयोगले पनि पार्टीहरू पुरै तपाईँको चाहिँ नवीकरण एउटा विधिमा तपाईँको चाहिँ आबादी हुन जरुरी छ, त्यो त कानुनले दिएको कुरा भयो। थप माओवादी पार्टी भने त प्रक्रियागत रूपमा सम्मेलन गरे जस्तो, विधान सम्मेलन गरे जस्तो, महाधिवेशन गरे जस्तो मात्रै पनि होइन, स्वयं आफू पार्टी यो त वैचारिक ठुलो त्यागबाट, ठुलो कुर्बानीबाट आएको पार्टी हो नि त। अझै पनि हजारौँको सङ्ख्यामा गोली बोकेका क्याडरहरू, लिडरहरू हाम्रो पार्टीमा छ नि, शहीद परिवारदेखि सबै कुरा छ।
विधान अधिवेशन अहिले चाहिन्छ?
त्यसले एउटा नयाँ स्टेप कायम गरेको छ। हामीले विधान सम्मेलन गऱ्यौँ, नेतृत्व कार्यकर्ताबाट चुनिनुपर्ने, कार्यकर्ता जनताबाट चुनिनुपर्ने र तपाईँको चाहिँ पार्टीको भित्र तपाईँको चाहिँ स्वच्छ प्रकारको, पवित्र प्रकारको प्रतिस्पर्धाबाट वैचारिक नेतृत्व र तपाईँको साङ्गठनिक नेतृत्व चुन्न पाउने विधिलाई एउटा विधान त भयो, विधान त भयो, वैचारिक कुराहरू होला, त्यसको साङ्गठनिक सेट कस्तो लैजाने, यी सबै कुराको समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
होइन, अहिले चाहिँ यो अवस्थामा ठ्याक्कै चाहिँ अहिले विशेष महाधिवेशनको आवश्यकता हो कि होइन, हो या होइनमा भनिदिनुहोस्, चाहिन्छ।
जरुरी छ पार्टीलाई सुदृढ गर्न, पार्टीलाई नयाँ दिशा निर्माण गर्न, वैचारिक संश्लेषण गर्न, विचारको संश्लेषण बनाएर एउटा दृष्टिकोण त क्लियर गर्नु पर्यो नि, पार्टी कता हिँड्ने, त्यसो जरुरी छ।
केन्द्रीय कमिटीको यहाँहरूको अब निकटमै केन्द्रीय कमिटी आउँदैछ, त्यसमा विशेष गरी अहिले चाहिँ यहाँहरूले उठाउनु पर्ने विषयवस्तुहरू र समीक्षा गर्नुपर्ने विषयहरू के के देख्नु भएको छ?
यसमा यस्तो छ, सुन्नुहोस्, होइन, हाम्रो पार्टीको पदाधिकारी बैठक र आज मात्रै पनि स्थायी कमिटीको बैठकले केन्द्रीय कमिटीका एजेन्डाहरू तयार गर्ने र अध्यक्षले सोचेको त्यसमा तपाईँको आफ्नो कुराहरू उहाँले राखिसक्नु भएको छ।
प्रतिपक्षमा पुगेपछि त अझ यहाँहरूले दौडा पनि बढाउनु भएको छ।
थप पदाधिकारीका कमरेडहरूले त्यसलाई तपाईँको चाहिँ आफ्ना धारणाहरू राखेर त्यसलाई कसरी सुदृढ गर्न सकिन्छ, कसरी केन्द्रित गर्न सकिन्छ भन्ने आउँछ। फेरि केन्द्रीय कमिटी हामी पनि त राख्छ नि कुरा। केन्द्रीय कमिटीमा पार्टीलाई नयाँ ठाउँमा कसरी पुर्याउन सकिन्छ, सुदृढ कसरी गर्न सकिन्छ, पार्टीलाई युगौँको एउटा दस्तावेज कसरी बनाउन सकिन्छ। आखिर कम्युनिस्ट भनेको त एउटा संस्कार पनि हो नि त, यो त्यो संस्कारलाई कसरी अगाडि लागू गर्न सकिन्छ भन्ने बहस हामी राख्छौँ। तर के कुरा सत्य छैन भने पार्टीभित्र बोल्न नपाउने, पार्टीभित्र भन्न नपाउने, पार्टीभित्र बोलेको कारणले सदस्यतै खारिज गर्नुपर्ने पार्टी यो होइन, यो सम्भव छैन, बनिराखेका छन्। हामीले ठुलो लोकतन्त्रबाट, ठुलो जनयुद्धबाट, ठुलो आन्दोलनबाट समाज निर्माण गर्ने एउटा तपाईँको प्रतिस्पर्धायुक्त समाज 21औं शताब्दी
भीमरावलले भन्नुभएको छ एमाले र चाहिँ माओवादी भने एउटै हो भनेर भन्नुभएको छ।
फरक छ। एमाले र माओवादी फरक कुरा हो, कम्युनिस्ट मात्रै जोड्ने हो भने एउटै कुरा हो।
फेरि यहाँहरूको स्थायी समिति बैठक बसिरहँदा नि एमालेको सचिवालय बैठक पनि बसिरहेको थियो, त्यहाँ समीक्षा के रहेछ भने भीमरावलले जति पनि बुधबार पत्रकार सम्मेलनमा भने नि 31 पृष्ठमा 30 पृष्ठ ओली लक्षित उहाँका अभिव्यक्तिहरू थिए, ती भनेका प्रचण्डकै भाषा बोल्नुभयो भनेर भन्नुभएको रहेछ। आफ्नै नेतालाई यहाँहरूले नचिन्नु भएको, भीमरावल त यहाँहरूकै भाषा बोलिरहनु भएको रहेछ होइन?
यस्तो छ, यो बडा गजब कुरा गर्नुभयो, राम्रो कुरा पनि छ यसमा, थोरै मलाई मेरो तर्क राख्न दिनुहोस्। उत्पीडितको आवाज जसले गर्छ नि त्यो माओवादीको आवाज हुन्छ,
ए,
अन्यायमा जो पऱ्यो नि त्यो माओवादीको मान्छे हुन्छ। किन न्यायको प्रतीक हो कि न्याय माओवादीले दिने हो?
भीमरावलले त्यो गर्नुभयो।
होइन होइन होला, म त्यता व्यक्तिगत रूपमा जान चाहन्न, तर सत्य कुरा के हो भने अन्यायमा तपाईँ हेर्नुहोस् न, अन्यायमा परेका तपाईँले अघि रवि मान्यको कुरा गर्नुभयो, भीमरावलको कुरा गर्नुभयो, अझ दर्जनौँ जो जो मान्छे अन्यायमा पर्छ नि ती सबै माओवादीका नजिक हुन जान्छन्। किनभने माओवादी भनेको अन्यायमा परेको मान्छेको आवाज हो के, नेतृत्व हो के। यति मात्रै होइन, हर कोही वर्ग, पार्टीको कुरा मात्रै होइन, हर कोही वर्ग, हर कोही समुदाय, हर कोही लैङ्गिक, यी सबै अन्यायमा जो पर्छन् नि त्यसको बुलन्द आवाज, त्यसको नेतृत्व गर्ने शक्ति भने माओवादी हो के। त्यो एङ्गलबाट हेर्दा देख्छन् होला मान्छेले, किन देख्यो भन्नु पनि त भएन। जस्तै सङ्घीयता तपाईँको नारा हो, महिलालाई अधिकार तपाईँहरूले दिनुभयो, दलितलाई अधिकार तपाईँहरूले दिनुभयो, यो सबै माओवादीको काम हो। माओवादीले गर्दा बोल्न जाने भए, माओवादीले गर्दा अधिकारले यो दिने हुने थिएन भनिराखेका छन् नि त। भन्न त भनेकै छन्, यो माओवादीको काम हो, संविधान निर्माण माओवादीले गरे हो, माओवादीले गर्दा देश परिवर्तन भएको हो भनि नै राखेका छन् नि, सत्य कुरा पनि त्यही हो। र अहिले पनि अन्यायमा परेको मान्छे त माओवादीको आवाज हुन सक्छन्। तर मैले व्यक्तिगत रूपमा के कुरा भन्न सक्दैन भने उहाँले के बोल्यो, अर्कोले के बोल्यो, यो व्यक्तिगततिर जान ठिक लाग्दैन मलाई।
यहाँको पार्टीले अहिले पनि फेरि यो एउटा अभियान सञ्चालन गर्ने भनेर कुरा सुनिँदैछ, मदन भण्डारी र हुलाकी राजमार्ग केन्द्रित 6 महिने अभियान सञ्चालन गर्ने। यहाँहरू सरकारमै भएको बेला पनि विशेष रूपान्तरण, माओवादी रूपान्तरण अभियान भनेर सञ्चालन गर्नुभएको थियो।
3 महिने अभियान चलाएको थियौँ हामीले।
सरकारमै हुँदाखेरि पनि जति साङ्गठनिक रूपमा यहाँहरूले त्यसबाट लाभ लिन सक्नुपर्थ्यो, किनभने त्यो बेला त काम गरेर देखाउने ठाउँमा हुनुहुन्थ्यो नि तपाईँहरू, त्यति बेला त लिन सक्नु भएन। अब प्रतिपक्षमा रहेको अवस्थामा त्योभन्दा बढी लाभ लिन सक्नुहोला र भन्ने स्वाभाविक प्रश्न छ नि।
यसो छ, सरकारै नदेखेको बेला त सबैभन्दा ठुलो लाभ लियो हो नि त माओवादीले जनयुद्धमा। सरकारमा गए लाभ लिन सक्ने, प्रतिपक्षमा गए सङ्गठन लाभ लिन नसक्ने भन्ने तर्क गलत तर्क हो,
परिस्थिति फरक भइसक्यो।
गलत तर्क हो। कुरा के हो भने सत्यको पक्षमा हामी आफू सुदृढ छौँ कि छैनौँ? यदि हामी सुदृढ भयौँ भने हामी त्यो बेला कति बलिया थियौँ। जनयुद्धमा हाम्रो टाउको रेड कर्नर नोटिसहरू जारी थिए, टाउको मूल्य तोकिएको थियो, लुकेर बस्नुपर्ने थियो, जनता हाम्रो आधार थियो, जनतामा हामी लुक्थ्यौँ, जनता कहाँ बस्थ्यौँ, हामी कति बलिया थियौँ, कति शक्तिशाली थियौँ। आज सरकारमा हुँदा र तपाईँको चाहिँ सदनमा हुँदा त्यो शक्ति कतै बिग्रिया छ कि अथवा छ, प्रश्न त्यहाँ हो क्या।
टाउको काट्नेहरूसँग घाँटी जोडेपछि शक्ति क्षीण हुँदैन र भने
साँठगाँठ गर्दा शक्ति बिग्रिया हो कि अझ बनेको हो? त्यसैले प्रश्न के हो भने माओवादी फरक विचार हो। माओवादीलाई अझ पनि सरकारमा जाँदा होस्, सदनमा जाँदा होस्, सडकमा जाँदा होस्, माओवादीप्रति जनताको आशा छ। यो देश परिवर्तन माओवादीले कानुनी रूपमा संविधान तह अधिकारको सुनिश्चितता त गरायो, त्यसलाई इम्प्लिमेन्ट लागू गर्ने सन्दर्भमा अब हामीले तपाईँको त्यो कुरा लागू गरेर जनताको जनजीवनलाई उठाउन छ, आर्थिक समृद्धिको अभियानलाई अगाडि बढाउनु छ, सुशासनको अभियानलाई अगाडि बढाउनु छ, जसले गर्दा जनताले कानुन त प्राप्त गर्यो, खान पनि त पाउनु पर्ला नि त, लगाउनु पनि त पाउनु पर्ला नि, रोजगारी पनि त पाउनु पर्ला नि, कानुन त प्राप्त भयो, अधिकार त पाए, त त्यसलाई समृद्धिको अभियानमा कसरी लैजाने, अबको कार्यभार हाम्रो त्यतापट्टि जानु जरुरी छ।
सुप्रिमोका नातिनीको विवाह कुन अवस्थामा भइरहेछ? अहिले पनि सडक बालबालिकाहरू नेपालमा छन्।
व्यक्तिगत कुरा धेरै नगरौँ, किनभने सुप्रिमोको नातिनी पनि एउटा व्यक्ति हो।
किनभने आन्दोलन चाहिँ व्यक्तिले नेतृत्व गर्ने प्रश्न उठ्दा चाहिँ व्यक्तिगत प्रश्न गर्न नपाइने,
यस्तो छ, ऊ पनि एउटा व्यक्ति हो, उसलाई पनि एउटा अधिकार चाहिन्छ होइन। त्यो त्यही लेभलकोले गर्ने नहुने कुरा के हो, त्यो स्वयं व्यक्तिले जान्ने कुरा हो। र मैले बुझ्दा के हो भने सबै व्यक्तिको आफ्नो स्वतन्त्रता छ, कानुनको मातहतमा रहेर बाँकी नैतिकता कुरा हो, के गर्ने के नगर्ने त्यो स्वयं व्यक्तिको नैतिकताको कुरा हो। मैले के गर्नुहुन्छ के गर्नु हुँदैन मेरो कुरा हो, होइन।
त्यो नैतिकता अध्यक्षमा देखिएन
बाँकी कुरा के हो भने उहाँको नातिनीको पनि अधिकार त छ नि त, अथवा उहाँको नातिनी ज्वाइँको पनि त आफ्नो अधिकार होला नि।
छ।
उहाँ त सुप्रिमो होइन नि त, सुप्रिमो त प्रचण्ड पो हो त, उहाँको नाति नातिनी, उहाँको नातिनी ज्वाइँ त सुप्रिमो होइन। त्यसैले ती कुरालाई पनि कतिपय बेला हामीले हल्का छुट्याउन पनि सक्नुपर्दछ। त त्यसले ठिक परेको छ छैन त्यो त जनताको कुरा, तपाईँहरूको कुरा हो।
तर हिजो यहाँहरूसँग लडेका जनयुद्धमा जसले लडेका थिए नि योद्धाहरूले, उनीहरू चाहिँ त्यसै भए ठिक छ, उनीहरूका छोराछोरी चाहिँ समृद्ध छन् भनेर भन्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ?
होइन, समग्रमा भन्दा त्यो हाम्रो अभियानै होइन। माओवादी अभियान भनेको समाजको समानता हो के, अधिकारको लडाइँ हो नि त आखिरी होइन। अधिकार प्राप्त गर्ने लडाइँमा व्यक्तिगत कुराहरू धेरै हामीले उचाल्नु हुँदैन, फिल्टर गर्ने हो नि। अब त तपाईँको फिल्टरको अभियान सुरु हुन्छ त। तपाईँले हेर्ने हो भने विश्व कम्युनिस्ट आन्दोलनदेखि हामी पनि त्यसैको कुनै अंश हो नि, होइन र? चिनिया कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलनका गर्दा नेपालमा एक किसिमको जागरण, एक किसिमको ऊर्जा पैदा गरेर जुन किसिमबाट हामीले यत्रो शक्ति निर्माण गरेर संविधान हुँदै यहाँसम्म पुर्यायो माओवादीले। अब योभन्दा उताको बाटो कसरी तय गर्ने, अबको समीक्षा बाटो यो हो।
ओके,
व्यक्तिगत रूपमा कसले के गर्यो भन्ने कुराको समाज र स्वयं व्यक्ति र पार्टीको एउटा मूल्याङ्कन त भइहाल्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ, छोटोमा बताइदिनु होला। गगन थापाले पुष्पकमल दाहाल प्रचण्ड सरकार बनाउनु पर्यो भनेर हामी कहाँ पटक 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 आउनुहुन्छ भन्नुभएको थियो उपचुनावको परिप्रेक्ष्यमा, त्यसपछि उहाँले खण्डन पनि गर्नुभएको थियो।
तर अहिले यहाँकै उपमहासचिव वर्षमान पुनले काङ्ग्रेस र एमाले हामीसँग सरकार बनाउन आइरहेछन् भनेर भन्नुभयो, फेरि यहाँहरू सरकार ढाल्ने तयारीमा लाग्नु भएको हो?
अब यस्तो छ, सरकार ढाल्ने र ढलाइ पाउने यो बढी नै भयो भन्ने हो मेरो व्यक्तिगत बुझाइ त। यो स्थिरता नहुनु, साह्रै अस्थिर हुनु र तपाईँको नेताहरूले बोल्ने कुरा पनि राजनीतिक कुरा हो क्या। राजनीतिक तर्कको आवश्यकतामा नेताहरू बोल्छन् र बोली पनि राखेका छन्। तर त्यो कुरालाई नै तपाईँको सरकार ढाल्नेतिर भन्दा पनि सरकार आफै ढले मात्रै ढल्छ यो सरकार।
ए
यो सरकार ढल्ने भनेको कङ्ग्रेस र एमाले ढालेर मात्रै ढल्ने कुरा हो। जब कङ्ग्रेस र एमाले ढलाइ पाउन तयार छैनन् भने कसरी सरकार ढल्छ? हाम्रो कारणले भन्दा पनि कसको दोषले के मर्यो भन्ने कुरा होइन क्या, आफ्नै कारणले तपाईँको चाहिँ ढल्ने हो सरकार।
त्यो सम्भावना अलिक बढ्या हो अहिले।
होइन, सम्भावना भन्दा त अब तपाईँको यो अभियान सुरुवात हुँदै त नयाँ ठाउँमा त पुग्दै त जान्छ त। नेपालीहरूको मन, यो संस्कार, नेतृत्वको सबै तौर तरिका त बुझेका छन्, बुझिँदैछन् नि। त्यसैले त जनतामा बढी वितृष्णा छ। जनतामा किन वितृष्णा छ त? जनताले पनि त समीक्षा गरेका छन् नि दलहरूलाई, नेताहरूलाई, त्यो ठाउँमा पुगेका व्यक्तिहरूको पनि समीक्षा त जनताले गरिराखेका छन् नि।
यो सरकार आफै ढल्छ र फेरि माओवादीले नेतृत्व गर्नुपर्ने अवस्थामा आउँछ भनेर माओवादी कुरिराखेको छ, यति हो?
होइन, कुर्नै पर्दैन, माओवादीले त नेतृत्व गर्नै पर्छ।
ए
माओवादीले समृद्धिको नेतृत्व, यो देशलाई तपाईँको समाजवादसम्म पुर्याउनको लागि नेतृत्व यदि माओवादीले गरेन भने देश त बर्बादीतिर जान्छ। तपाईँले पुरानै ठाउँमा यहाँ ल्याएर फेरि पुरानै मान्छेको वरिपरि यो व्यवस्थालाई राखिदिनु भयो भने यो व्यवस्थालाई त कतिखेर सकौँ र यो व्यवस्थामाथिकै प्रश्न चिन्ह हेर्नुहोस् न, अहिले सिद्ध्याउनेतिर, प्रगतिलाई सिद्ध्याउनेतिर, उपलब्धिलाई मास्नेतिर पो छ त अभियान। त्यसको खबरदारीको लागि पनि यो व्यवस्थालाई टिकाएर अझै यसलाई समाजवाद उन्मुख, समाजवादको अभ्यास गर्नेतिर, देशलाई समृद्धितिर लिन पनि माओवादीको नेतृत्व अनिवार्य छ। यदि माओवादीको नेतृत्व भएन भने देश त बर्बादीतिर जान्छ। त्यो मेरो व्यक्तिगत बुझाइ हो।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद, Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दीपक साउद, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य। उहाँसँग हामीले समसामयिक राजनीति र माओवादीको आसन्न केन्द्रीय समितिमा पनि केही केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्कार।